सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच धकेला धकेलको स्थिति उत्पन्न भएपछि बिहिबार प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति माग गर्दै आएको कांग्रेसले अवरोधकै बीच प्रक्रिया बढाउन खोजेपछि स्थिति असामान्य बनेको हो। कांग्रेस सांसदहरूको नाराबाजीकै बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विधेयक प्रमाणीकरण भएर आएको पत्र पढेर सुनाउनुभयो। सांसदहरूले केही बेर नाराबाजी गरेपछि सभामुख घिमिरेले राष्ट्रपतिले पठाएको मन्त्री र राज्य मन्त्री नियुक्तिको पत्र पढेर कार्यसूची अघि बढाउनुभयो अनि गृहमन्त्री लामिछानेलाई बोल्नका लागि समय दिनुभएको थियो। कांग्रेस सांसदहरूले लामिछानेलाई रोस्टममा जानबाट रोकेका थिए। त्यसपछि एमाले सांसदहरू पनि सिटबाट उठेर बाटो खुलाउन अघि सरे। एमाले संसदीय दलका नेता केपी शर्मा ओली नै बाटो खुलाउन अघि सरेपछि सांसदहरूबीच धकेला धकेलको अवस्था आएको थियो। त्यसक्रममा कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी ओलीबीच विवाद भएको थियो। विरोधका बीच अघि बढ्न खोजेपछि राप्रपा र लोसपाले पनि उभिएर विरोध गरे। त्यसपछि सभामुख घिमिरेले शुक्रबार 11 बजेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको थियो।